बालेन शाहले हिजो राति मध्यरातमा एउटा पर्व मनाएछन् साथीहरू, जुन पर्व हामी नेपालीहरूको संस्कृतिभित्र पर्दैन। अब यो पर्व बालेन शाहको इच्छाले मनाइयो अथवा अरू केही कारणले उनको आइडी ह्याक भएर मनाइयो अथवा अरू कसैले उनको आइडीको गलत प्रयोग गरे, यो कुरा हामीले कहिल्यै पनि थाहा पाइँदैन, किनकि बालेन शाहले यो कुराको स्पष्टीकरण दिँदैनन् साथीहरू। विगतका धेरै घटनाहरू थिए जहाँ बालेन शाहले केही न केही स्पष्टीकरण दिनुपर्ने थियो, तर अहिलेसम्म त्यस्तो पाइएको छैन र सायद यो पर्वको पनि हामीले स्पष्टीकरण पाइँदैन साथीहरू। हुन त बालेन शाहले सिधा सिधा मैले यो देशको नेतृत्व गर्न सक्दिनँ भन्न नसकेर यसरी यो बाटो रोजेको पनि हुन सक्छ। पछिल्लो समय एउटा कुरा के स्पष्ट देखिएको छ भने बालेन शाहभित्र नेतृत्व गर्ने क्षमता छैन भन्ने कुरा स्पष्ट देखिएको छ। परिस्थितिजन्य घटनाहरूलाई सही तरिकाबाट अगाडि बढाउन सक्ने र ती घटनाहरूको सही नेतृत्व गर्न सक्ने क्षमता बालेन शाहमा छैन भन्ने कुरा धेरै उदाहरणहरू पछिल्लो समय हामीले देख्न पाइएको छ। त्यसको एउटा सबैभन्दा ठूलो उदाहरण हो जेनजी आन्दोलन पश्चातको बालेन शाहको व्यवहार। जेनजी आन्दोलन पश्चात आम सर्वसाधारण नेपालीहरू, सबै नेपाली युवाहरूको एउटै मात्रै चाहना के थियो भने यो आन्दोलनको नेतृत्व बालेन शाहले गरून्, बालेन शाह बाहिर निस्किएर हामी सबैलाई सही ढङ्गबाट सम्बोधन गरून् भन्ने थियो। तर दुर्भाग्यवश त्यो हुन सकेन साथीहरू। बालेन शाह कहिल्यै पनि सार्वजनिक रूपमा देखिनै चाहेनन् र त्यस बेलादेखि नै मेरो बालेन शाहप्रति विरोध रहँदै आएको छ र आज पनि म त्यही कुरा भन्छु कि बालेन शाह किन बाहिर देखिन चाहन्नन्। यसरी फेसबुकमा स्ट्याटस लेखेर देशलाई, देशका युवाहरूलाई मिसलिडिङ गरेर अनि यो देश बन्छ त, यो देश चल्छ त। हो, बालेन शाहले काठमाडौँमा केही राम्रा कामहरू गरेका छन्, यो कुरालाई हामीले नकार्न सकिन्न। तर काम सँगसँगै त्यो नेताले यो समाजमा दिन सक्ने सन्देश, उसको बोली व्यवहार र उसले युवाहरूलाई गर्ने नेतृत्वले पनि धेरै फरक पार्छ समाज परिवर्तनमा। जब पुरै देशले आशा गरेको एउटा युवा नेताबाट यो किसिमको हामी नेपालीहरूको आचरणभित्र नै नपर्ने व्यवहार हुन्छ भने, त्यस्तो किसिमको एउटा लिडिङ गरिन्छ यहाँका युवाहरूलाई भने त्यसले कसरी देशलाई अगाडि लान सक्छ? यो विषयमा बालेन शाहले स्पष्टीकरण दिउन्, यो जोरदार माग हो। आखिर किन यसरी लेखियो? उनी अहिले काठमाडौँका मेयर मात्रै होइनन्, यो देशका अधिकांश युवाहरूले आशा गरेका एउटा यो देशका युवाहरूका भविष्य हुन्। अनि त्यस्तो व्यक्तिले यसरी हचुवाको भरमा फेसबुकमा स्ट्याटस लेखेर युवाहरू भड्काउन मिल्ला? लाखौं नेपाली युवाहरूको आशा र भरोसामा पानी खन्याउन मिल्ला? जेनजी आन्दोलन पश्चात यो देश, यो राष्ट्र यति ठूलो सङ्कटमा फसिराख्दाखेरिमा के यो राष्ट्रले बालेन शाहबाट यही गतिविधिको अपेक्षा गरेको छ त? के यस्तै हुल्लडबाजको अपेक्षा गरेको छ यो राष्ट्रले? हुन त यहाँनिर एउटा कुरा सजिलै के भन्न सकिन्छ भने बालेन शाहले अब हात उठाएका हुन् कि मैले यो देशमा केही गर्न सक्नेवाला छैन। कहिलेकाहीँ के हुन्छ भने साथीहरू, कुनै पनि मान्छेलाई कसैले यति धेरै सम्मान दियो अथवा यति धेरै ऊमाथि भरोसा गर्यो भने त्यो सम्मान, त्यो भरोसा उसैलाई भारी लाग्न थाल्छ। किनकि ऊ त्यसको लायक हुँदैन। जब त्यो चिजको लायक भइँदैन, त्यो अरूले दिइरहेको त्यही चिज भारी लाग्न थाल्छ। कहीँ कतै बालेन शाहलाई पनि यही भएको त होइन? होइन भने देश यति संवेदनशील परिस्थितिबाट गुज्रिराख्दाखेरिमा देशले आशा गरेको, आम लाखौं युवाहरूले आशा गरेको एकजना नेताले गर्ने व्यवहार यही हो त? पुरानाहरूलाई सुध्र्यौ सुध्र्यौ भन्दा भन्दा थाकेर थकित लोत परेका हामी नेपालीहरूले अब फेरि नयाँलाई पनि सुध्र्यौ।